नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। राज्यपाल सीभी आनन्द बोसले आक्रमणको घटनाको सत्यता पत्ता लगाउन बागडोगराबाट दिनहट्टाको लागि प्रस्थान गरेका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा कुल 1219 जना विभिन्न परिवार पार्टीमा सामेल। लेह लद्दाखीहरूको पक्षमा खडा भए एडवर्ड्स। छुट्टै राज्यको मागहरूलाई प्रभावशाली बनाउने विषयमा सोनाम र अजय बीच चर्चा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। दिनहट्टामा केन्द्रीय गृह राज्य मन्त्री र राज्यका मन्त्रीबीच हातापाई भएको घटनाबारे जाँच गर्नको लागि राज्यपाल सीभी आनन्द बोस विमान मार्फत आज बागडोगरा हवाई अड्डामा ओर्लिएपछि त्यहाँबाट सोझै दिनहट्टा प्रस्थान गरे। राज्यपाल सीभी आनन्द बोस आज कोलकाताबाट विमानतर्फ बागडोगरा हवाई अड्डामा ओर्लिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भने, दिनहाटा घटनाको स्थितिबारे जाँच गर्नुको लागि आज म आएको हुँ। घटनास्थलमा गएर त्यहाँको मानिसहरूसित कुराकानी गरेर घटनाबारे विस्तृत जानकारी लिनेछु। हिजोको घटनाको रिपोर्ट मागेको छु। यो गोपनीय मामिला हो। घटनास्थलको निरीक्षण गरेपछि मात्र यसबारे केही भन्न सक्ने तिनले बताएका छन्।
I have come for a reality check on ground zero, where these incidents are reported to have taken place. I will have my own first-hand information about it, interact with the people around, and then comment on that.
Sir, you said the election will be blood free, but the day one, as you said, the incident which was happened today, is it shows that the election will be peaceful?
That is what is a matter of concern. Let me go to the field, make my own assessment, then I'll react.
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्तामको सार्वजनिक खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विजयी भव जनसम्मेलन सम्पन्न भएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो सभा आचार संहिता लागूपछि पहिलो सभा रहेको हो। विजयी भव जनसम्मेलनको अवसरमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा कुल 1219 जना विभिन्न परिवारबाट सामेल भएका छन्, जसमा प्रमुख रूपमा पूर्व विधायक हेमेन्द्र अधिकारी, पूर्व विधायक गोपाल बराइली, पूर्व अध्यक्ष विनोद बस्नेत, पूर्व सचिव राजु बस्नेत, पूर्व सचिव छ्वाङ ग्याल्छो भुटिया, पूर्व सचिव डीबी रावत आदि पार्टीमा सामेल भएका छन्। उनीहरूलाई एसकेएम पार्टी अध्यक्ष पीएस गोलेले पार्टीमा आधिकारिक रूपमा स्वागत जनाए। यसै विजयी भव जनसम्मेलनलाई सम्बोधन गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस तामाङले यसपालि उम्मेद्वार हुनेले पार्टीलाई उपनाम दिनुपर्ने पार्टी अध्यक्ष गोलेले बताए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 5 वर्षको कार्यकालमा विभिन्न बाधा अड्चन भए पनि सिक्किममा 25 वर्षको तुलनामा अधिक नै विकास गरेको उनले दावी गरे। लेह लद्दाखीहरूको पक्षमा खडा भए हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स। लेह लद्दाखको बासिन्दाहरूले लेह लद्दाखलाई लिएर छुट्टै राज्यको गठन अथवा छैटौं अनुसूचीको माग गर्दै आइरहेका छन्। यी मागलाई लिएर गत केही दिन अघिदेखि समाजसेवी सोनाम वाङचुक लेह लद्दाखको छिरिङ तोप्देन पार्कमा धरनामा बस्दै आइरहेका छन्। सोनाम वाङचुकको धरना स्थलको वरिपरि लेह लद्दाखको बासिन्दाहरू भारी संख्यामा उपस्थित रहेका छन्। लेह लद्दाखको बासिन्दाहरूले उठाएको मागलाई समर्थन जनाउन दार्जिलिङ पहाडबाट हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स गत दिन लेह लद्दाख पुगेका छन् भने हिज मंगलबार उनी सोनाम वाङचुकको धरनालाई समर्थन जनाउँदै धरनामा बसेका छन्। लेह लद्दाखीहरू, लद्दाखीहरू र गोर्खाहरूको माग र अवस्था एकै प्रकारको रहेकोले हाम्रो पार्टीले लेह लद्दाखीहरूको मागलाई अघिबाटै समर्थन जनाउँदै आएको हो। देशको सीमावर्ती क्षेत्रहरूमा छुट्टै राज्यको मागहरू उठाउँदै आएका राजनीतिक पार्टी एवं सङ्घ संस्थाहरूले एउटै मञ्चमा ल्याएर संयुक्त रूपमा गणतान्त्रिक रूपमा आन्दोलन गर्ने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स र सोनाम वाङचुक बीच चर्चा भएको छ। दार्जिलिङ नगरपालिकाका पूर्व नगराध्यक्ष तथा नगर पार्षद रितेश पोर्तेलले दार्जिलिङमा अवैध भवन निर्माण गर्ने ठेकेदारहरू विरुद्ध व्यक्तिगत रूपमा कोलकाता हाइकोर्टमा मुद्दा दर्ता गर्ने जानकारी दिएका छन्। प्रथम चरणमा एकजना ठेकेदार विरुद्ध मुद्दा गरिने बताउँदै आफूहरूले दार्जिलिङबाट जम्मा 50 जना ठेकेदारहरूको सूची तयार पारेको पोर्तेलले बताए। आज कोलकातामा 5 तले अवैध भवन ढलेर 9 जना अज्ञात मानिसहरूको ज्यान गएको अनि उक्त भवन निर्माण गर्ने ठेकेदार मोहम्मद अनिस विरुद्ध राज्य सरकारले आपराधिक मामिला दर्ता गरेको बताउँदै उनले भने, दार्जिलिङमा अवैध निर्माण कार्य रोक्नुपर्छ भनेर हामीले बारम्बार भन्दैछौँ, तर सुन्ने कोही पनि छैन। न त जिम्मेवारी लिएर बसेका नगरपालिका अध्यक्ष नै छन्, न त जीटीएका मुख्य कार्यपाल नै छन्। उनीहरूलाई नराम्रो पनि भनेको होइन, तर त्यो जग्गामा पुगेर त्यो कुरालाई नियालेर हेर्ने दायित्व बन्छ। दार्जिलिङमा 5 देखि 10 तलासम्म अवैध भवन बनाइरहेको दावी गर्दै उनले भने, यहाँ पनि कोलकातामा जस्तो घटना घटे बिल्डिङ ढलेर मान्छे मरे कसले जिम्मा लिने भन्दै प्रश्न गरेका छन्।
सर्वप्रथम सबैलाई नमस्ते। म रितेश पोर्तेल, वार्ड काउन्सिलर अनि वार्ड नम्बर 31 का, अनि म साथमा हुनुहुन्छ गोपाल परियार, ward number councillor, ward number 29 को। आज धेरै महिना अन्तरात आज तपाईँहरूको अगाडि आउनु पर्यो। अनि आउनुको मुख्य कारण के थियो भन्दाखेरि कुनै यो राजनीति विषय है, कुनै कसैलाई नराम्रो भन्ने विषय, कसैलाई हेला हेल उस गर्ने विषय होइन। आज कलकत्तामा एउटा दुःखको घटना भएको छ है। कलकत्तामा के भयो भन्दाखेरि चाहिँ बिल्डिङ झरेर 9 जना मान्छेको, एउटा इनोसेन्ट मान्छेहरू, जसले एउटा के भन्छ त्यसलाई, एउटा इन्डियन सिटिजनहरू, उनीहरूले के भन्छ त्यसलाई, एउटा बिल्डिङ झरेर, इलिगल कन्स्ट्रक्सन जुन चाहिँ छ त्यो झरेर उहाँहरूको एउटा मृत्यु भयो है। अनि आज मृत्यु हुनुको कारण अवसर के भयो भन्दाखेरि जो मृत्यु घटनामा जसले कन्ट्र्याक्टर हुनुहुन्थ्यो, जो उहाँको नाम हुनुहुन्थ्यो मोहम्मद वसिम भन्ने, उहाँको नाममा एउटा क्रिमिनल केस हालेको छ स्टेट गभर्मेन्टले है। अनि हामीले बारम्बार कराइरहेका छौँ, हामी म्युनिसिपालिटीका हामी जति उब्रेका छौँ काउन्सिलर्सहरूले, हाम्रो पार्टीका सदस्यहरूले कि इलिगल कन्स्ट्रक्सन दार्जिलिङमा प्लिज रोक्नुपर्छ, रोक्नुपर्छ, रोक्नुपर्छ। हामीले बारम्बार चिल्लाइरहेको छौँ, कराइरहेको छौँ, तर सुन्ने कोही पनि छैन। न यतानिर अहिले बसेका ओहदामा बसेका जिम्मेवार अध्यक्ष, नगर अध्यक्ष छन्, न जिटिएको चिफ छन्। उहाँहरूलाई नराम्रो पनि भनेको होइन, तर उहाँ
कालेबुङ भोटेधारामा 17 वर्षीय बालिकाको हत्या। कालेबुङ हाट बजारमा दोकान भएको भोटेधारामा बसोबासो गर्दै आएको 17 वर्षीय मुस्कान शाहको आफ्नै आमाले गत राति घरमै हत्या गरेको पुलिस सूत्रबाट थाहा लागेको छ। मृतक मुस्कानको बिहारमा एक युवकसँग प्रेम सम्बन्ध रहेको र परिवार पक्षले सम्पर्क गर्न नदिएको न्युमा घरमा कलह भएको बताएको छ। यसै क्रममा मृतकको बाबा घरमा थिएनन्। गत राति घरमा नै आमाले छोरीको हत्या गरिएको सूचना पाएपछि पुलिसद्वारा आमा र छोरालाई हत्याको आरोपमा पक्राउ गरेको बताएको छ। दुईजनालाई पुलिस हिरासतमा राखिएको घटनाको अनुसन्धान भइरहेको सूत्रबाट थाहा लागेको छ। अखिल भारतीय तृणमूल काङ्ग्रेस दार्जिलिङ जिल्ला छात्र परिषदको वार्षिक साधारण सभा दार्जिलिङ जोनलाई लिएर जज बजार स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। अनुरुद्ध छेत्रीको सभापतित्वमा सम्पन्न सभामा दार्जिलिङ जिल्ला कमिटिका मूल सचिव एनबी खवास, उपसभापति मिलन डुक्पा, टाउन कमिटी मूल सचिव देवेन्द्र घतानी, युवा प्रकोष्ठबाट दावा लेप्चा, प्रणिम राई, जय हिन्द वाहिनीबाट पाल्देन लामा आदि उपस्थिति थियो। आउने दिनमा कालेबुङ, मिरिक, खरसाङमा पनि सभा गरिने जानकारी टिएमसी दार्जिलिङ जिल्ला छात्र परिषदका अध्यक्ष अनुरुद्ध छेत्रीले बताएका छन्।
हाम्रो यहाँनिर Foundation Day plus AGM meeting Darjeeling जोनमा चाहिँ आजको दिनमा चाहिँ यो तृणमूल छात्र परिषद फर्म भएको दिन हो र आज त्यसकै दार्जिलिङ जोन लिएर चाहिँ मिटिङ भयो। यसमा अब हाम्रो डिस्ट्रिक्ट कमिटीको मिटिङ भएको छैन, माथिबाट जे इन्स्ट्रक्सन आउँछ हामी त्यही हिसाबले गर्नेछौँ। पुरानै छ यो चाहिँ, जस्ट एउटा हाम्रो एक्चुली चाहिँ यो जस्ट यो नट यो दार्जिलिङ जोनको मात्रै हो। हाम्रो यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, गोरुबथान सब जग्गा छ, तर यो मिटिङ चाहिँ दार्जिलिङको लागि लिएर मात्रै गरिएको मिटिङ हो यो चाहिँ। हाम्रो छात्र परिषदमा मेम्बरहरू दार्जिलिङ गभर्मेन्ट कलेजको पनि छ, सेन्ट जोसेफ्स कलेजको पनि स्टुडेन्टहरू छ, साउथ फिल्डको पनि छ, घुम जोरबङ्गलोको पनि छ, बिजनबारी डिग्री कलेजको पनि छ यसमा, र हाम्रो यो खरसाङ कलेजको पनि छ। अब एज अ भोटर त अब भोट त गर्नै पर्यो है।
अब जतिजना पनि अब नयाँ यङ भोटर्सहरू हुन्छ, उहाँहरूले भोट लगाउनु पऱ्यो। र अब मेरो छात्र परिषदको लागि चाहिँ म के भन्न चाहन्छु भने, अब हाम्रो डिस्ट्रिक्ट कमिटीबाट जस्तो आदेश हुन्छ, जस्तो निर्णय लिन्छ, त्यही हिसाबमा चाहिँ आउँदो दिनमा हामी त्यही मुताबिक चाहिँ काम गर्नेवाला छौँ।
लोकसभा चुनावको मिति घोषणा भएपछि दार्जिलिङ लोकसभा केन्द्रका तृणमूल काङ्ग्रेस उम्मेद्वार गोपाल लामाले जोडतोडले चुनाव प्रचार गरिरहेका छन्। तिनले आज बिहान नक्सलबाडीको पानीघट्टा मोडदेखि रकमजोत भएर नक्सलबाडी पार्टी कार्यालयसम्म बाइक र्यालीको माध्यमद्वारा चुनाव प्रचार गरे। गोपाल लामा सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषको स्कुटीको पछिल्तिर बसेर इलाकामा चुनाव प्रचार गरे। यसबाहेक तिनले रकमजोतमा आयोजित एउटा धार्मिक समारोहमा अंशग्रहण गर्नुको साथै सन्तोषी माताको मन्दिरमा गएर पूजा अर्चना पनि गरेका छन्।
খুবই ভালো লাগছে। আমরা নয়াবাগ বস্তিতে এসেছিলাম। এখানকার লোকগুলোর সঙ্গে আমরা পূজার আমরা একটা পরিক্রমা করলাম না, সন্তোষী মা মন্দিরেও দর্শন হলো। খুবই ভালো লাগছে। এগুলো খুব প্রয়োজন আমাদের।
কতটা প্রার্থনা করলেন ঠাকুরের কাছে? সামনেই তো ভোট।
ঠাকুরের কাছে তো প্রত্যেকবারই প্রার্থনা করতে হয়, এখানে এসে আর শান্তি পেলাম।
এই যে প্রচার করছেন, প্রতিদিন প্রচার, মানুষের উৎসাহ আশা কি দেখতে পাচ্ছেন?
মানুষে তো এখানে যেখানে যাচ্ছে খুব ভালো উৎসাহ দেখছি সব জায়গায়। আর আমাদের দলীয় কর্মচারী, কার্যকর্তা আছে, সরকারি কার্যকর্তা আছে, হ্যাঁ, সবই আছে আমাদের কাছে এখন।
আপনারা দেখছি কর্মী সভার উপরে বেশি জোর দিচ্ছেন।
হ্যাঁ, কর্মী সভায় এখন জোর দিচ্ছি। বড় বড় মিটিংয়ে আমরা করছি না, ছোট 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 মিটিং, ঘরে ঘরে গিয়ে লোকগুলোকে বোঝানো আমাদের সব থেকে এখানে।
কি ভাবছেন? এখনো তো বিরোধীরা এখনো অবধি প্রার্থী দেয়নি, কোথাও অ্যাডভান্টেজ মনে হচ্ছে কি?
না, সেরকম আমরা চিন্তা করি না, আমাদের মতো কাজ করে যাচ্ছি।
আচ্ছা, সারাদিন ব্যাপী হচ্ছে আপনার কি কি কর্মসূচি রয়েছে?
সারাদিন এখানে আমরা তিনখানা মিটিং আছে, আর পার্টি অফিসে নকশালবাড়ি আছে, বিধাননগর আছে, এইরকম খড়িবাড়ি আছে।
प्राइमेरी एजुकेसनको डायरीमा जीटीए चिफ अनित थापाको फोटो टाँसेको आपत्ति जनाउँदै हाम्रो पार्टीले आज राज्यको जोइन्ट सेक्रेटरी सोनाम भुटियालाई ज्ञापन पत्र चढाएका छन्। गत केही दिनअघि प्राइमेरी एजुकेसनको डायरीमा जीटीए चिफ अनित थापाको फोटो टाँसिएको सार्वजनिक भएपछि उक्त विषयमाथि विरोधाभासहरू चुलिँदै आएको छ। यसै क्रममा आज हाम्रो पार्टीको सांगठनिक सचिव पुकार गतराजको नेतृत्वमा जीटीए मुख्य सचिवसँग भेट गर्न हाम्रो पार्टीको टोली जीटीए मुख्यालय लालकोठी पुगेको थियो। तर उनी कार्यालय बाहिर भएकोले प्रतिनिधि टोलीले उनलाई भेट गर्न सकेनन्। त्यसरी नै जीटीए सचिवसँग पनि भेटेन र हाम्रो पार्टीको टोलीले राज्यको सहसचिव सोनाम भुटियासँग भेटेर आफूहरूको आपत्ति पत्र सुम्पिएको सांगठनिक सचिव पुकार गतराजले बताएका छन्।
र आज दिनाङ्क 20/3/2024 को दिन हाम्रो पार्टीको पक्षबाट म पुकार गतराज, दार्जिलिङ महकुमा समिति साङ्गठनिक सचिव, र आज हामी लालकोठी आएका छौँ प्रिन्सिपल सेक्रेटरीको अफिसमा। र हामीले विशेष जुन सुप्रिम कोर्टको जजमेन्टल अर्डर 2015लाई जिटिएद्वारा भाइलेसन गरेको थियो, जुन अनित थापा दाजुको फोटोग्राफ्स प्राइमेरी एडुकेसनको डायरीमा प्रिन्ट गरेकोमा हामीलाई आपत्ति थियो। उक्त विषयमा हामी कम्प्लेन्ट फाइल गर्नको निम्ति हामी प्रिन्सिपल सेक्रेटरी महोदयकोमा आएका थियौँ र उहाँ भिजिटमा हुनुहुँदो रहेछ। उहाँ हामीले भेट्न सकेनौँ, सेक्रेटरी महोदयलाई पनि भेट्न सकेनौँ। र हामीले Joint Secretary, Government of West Bengal, Shri Sonam Bhutia, Executive Director GTA, ex officio Joint Secretary, Government of West बेङ्गाललाई भेटेका छौँ। र उहाँलाई भेटेर हामीले हाम्रो इस्युजहरू, हाम्रो विषयमा उहाँलाई जानकारी गरायौँ। र जुन प्रकारले सुप्रिम कोर्टको 2015को अर्डर भाइलोट गरेको छ जिटिए चिफ एक्जिक्युटिभ अनित थापा दाजुले, उक्त विषयमा हामीले जनाएको छौँ। र उहाँले प्रिन्सिपल सेक्रेटरीसँग बसेर उक्त विषयमा चाँडै नै एउटा जानकारी हामीलाई गराउने भएको छ।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। कामती Health Care and Diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के कामती Health Care and Diagnostics आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि नारायण health, Apollo hospitals, VIMS hospitals, Manipal hospitals, मीनाक्षी मिशन हॉस्पिटल से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए कामती Health Care and Diagnostics, near Vega Mall, Sevoke Road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And three, two, one, go. Perfect. And perfect. कैसा लग रहा है?
आनंद।
आनंद। हाँ। थोड़ा वॉक करिए।
जी।
Punjab State Dear Holi Bumper 2024 lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति?
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। भाजपाबाट निष्कासित पूर्व जिल्ला उपाध्यक्ष एवं राजनीतिक चिन्तक सन्तोष रसाइलीले एउटा बयान जारी गर्दै यदि गोरुमुमोको मुद्दा छैटौँ अनुसूची नै हो भने अनि केन्द्र सरकारसित गोरुमुमोको राम्रो तालमेल छ भने अनि सांसद राजु बिष्टको पनि दिल्लीमा राम्रो पहुँच छ भने केन्द्र सरकारलाई छैटौँ अनुसूचीमा आवश्यकता संशोधन गरेर दिनुमा अप्ठ्यारो केमा छ? आखिर छैटौँ अनुसूची पश्चिम बङ्गाल विधानसभाले पास गरि नै सकेको छ। केन्द्रमा खिर पाक्दैछ भनेर जनतालाई किन अन्धकारमा राख्नु? यदि केन्द्र सरकारले छैटौँ नै दिने मन बनाएको छ भने यसमा लुकाउने आवश्यकता कतै देखिँदैन। कसैले देख्छ कि भनेर सुटुक्क दिने कुरो पनि त होइन। यदि यही व्यवस्था नै दिने हो भने पनि पहाडको सबै राजनीतिक पार्टी अनि सङ्घ सङ्गठनहरूसित आम सहमति तयार गरी केन्द्र सरकारलाई छैटौँ अनुसूची जो गोर्खा जातिको हितमा होस्, त्यो विषयमा बात पनि त गर्न सकिन्थ्यो भनेका छन्। रसाइलीले पहाडको जनमत किन विभाजित हुने, यदि दिने नै भए भाजपाले जेसुकैको उठावस् न, सबैले भोट हालिदिउँला भनी बताएका छन्। तर गोर्खाहरू समस्या समाधान के नजिक में है और समाधान के लिए प्रयास जारी रखेंगे भन्ने राजनीतिक भाषणले दिल्लीमा खीर पाक्दैछ कि ढेँडो गोर्खा जनताले के बुझ्ने भनी प्रश्न तेर्साएका छन्। सडक दुर्घटनामा परेर 3 जना युवक घाइते भएका छन्। उक्त घटना सिलिगुडी जलपाइगुडी राष्ट्रिय राजमार्गको फुलबारी संलग्न जियागञ्ज इलाकामा घटेको हो। प्राप्त जानकारी अनुसार जियागञ्ज इलाकामा नेसनल हाइवेमा 3 जना युवक बाइकमा सवार भएर गइरहेको समय जलपाइगुडी दिशाबाट आइरहेको एउटा मालवाहक वाहनले बाइकलाई धक्का दिँदा बाइकमा सवार 3 जना युवकलाई सडकमा लडेर घाइते भएको बताइएको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। घटनापछि 3 जना युवकलाई उद्धार गरेर फुलबारीको एउटा निजी अस्पतालमा पठाइएको छ। घटनाको खबर पाएर Phulbari highway traffic outpost police, NJP police र दमकलको एउटा इन्जिन घटनास्थलमा पुगेको थियो। पुलिसले दुर्घटनाग्रस्त बाइकलाई उद्धार गरेर थानामा लैजानको साथै घटनाको जाँच सुरु गरिसकेको छ।
ঘটনাটা গাড়ি মাইরেতে চলে গেছে, গাড়ি মাইরেতে চলে গেছে।
কি গাড়ি ছিল?
গাড়িটাতে কি ছিল আমি তো দেখতেই পারিনি।
মানে আচ্ছা, তারপর
তিনজন ছিল বাইকে। এখন মহারাজা হসপিটালে নিয়ে গেছে।
কিরকম কন্ডিশন? কিরকম
কন্ডিশন খারাপই আছে।
তিনজন ছিল।
তিনজন।
গাড়িটা যাচ্ছিল কোথায়, কোন দিকে যাচ্ছিল?
বাইকটা শিলিগুড়ির দিকে যাচ্ছে।
আরেকটা গাড়ি?
একটা এদিক দিয়ে আসছে, মানে জলপাইগুড়ি যাচ্ছে।
মানে ও মেরে দিয়ে চলে গেছে গাড়িটাকে।
ছেলেগুলোর কেমন বয়স হতে পারে?
ছেলেগুলো দেখিনি আমি।
নাম পরিচয় জানা জানি না। কোথায় ঘটেছে ঘটনাটা?
মনে হয় নকালে হবে, স্যান্ডেলগুলো দেখে বোঝা যাচ্ছে।
মানে জায়গাটা কোথায় ঘটেছে এটা? কোথায় ঘটেছে ঘটনাটা?
এটা হচ্ছে তোমার জিয়াগঞ্জ পেট্রোল পাম্প।
नेपाली विभाग साउथफिल्ड कलेज दार्जिलिङको पहलमा भारतीय नेपाली चलचित्र अध्ययन र विमर्श शीर्षकमा एक दिवसीय राष्ट्रिय संगोष्ठी सम्पन्न भएको छ। 7वटा सत्रमा विभाजन गरेर सञ्चालन गरेको संगोष्ठीका उद्घाटन सत्रका अध्यक्ष डाक्टर अनुराधा राई थिइन् भने प्रमुख अतिथिको रूपमा सिक्किमका वरिष्ठ नाटककार चलचित्रकर्मी चुनीलाल घिमिरे उपस्थित थिए। उद्घाटन सत्रमा बीच भाषण डाक्टर पुष्कर पराजुली, विभाग प्रमुख उत्तर बङ्गाल विश्वविद्यालयले राखेका थिए। डाक्टर पुष्कर पराजुलीले आफ्नो बीच भाषणमा साहित्य र चलचित्र सम्बन्धी गहन अध्ययन प्रस्तुत गरे। आगामी 4 अप्रेल 2024 को दिन बिजनबारीमा कैरियर एक्सपो 2024 हुने। आगामी 14 अप्रेल 2024 को दिन बिजनबारीमा विद्यार्थीहरूलाई लिएर ग्रोभ कन्सल्टेन्सीको आयोजनामा करियर एक्सपो 2024 जागरुकता कार्यक्रम गरिने भएको छ। वर्तमान विभिन्न स्कुलहरूमा अध्ययनरत विद्यार्थीहरू छन् भने उनीहरूले अघिको पढाइ कसरी गर्नुपर्ने अनि पढाइ सँगसँगै भविष्यमा गएर कुन काम गर्नुपर्ने तथा कुन करियर चुन्नुपर्ने आदि विषयमा विद्यार्थीहरूलाई लिएर विस्तृत रूपमा करियर एक्सपो 2024 जागरुकता कार्यक्रम गरिने आज बिजनबारी प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै ग्रोभ कन्सल्टेन्सीको पक्षमा राहुल प्रसादले जानकारी गराएका छन्। उक्त पत्रकार सम्मेलनमा राहुल प्रसाद अनि उनको टोली लगायतका बिजनबारीका बुद्धिजीवीहरूको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, मेरा नाम राहुल प्रसाद है। मैं सिलीगुड़ी ग्रुप कंसल्टेंसी से आज बिजनबारी आया हूँ।
किस काम से हैं आप?
जी, हम एक बिजनबारी में करियर एक्सपो ऑर्गेनाइज कर रहे हैं।
करियर एक्सपो है क्या?
करियर एक्सपो एक्चुअल में ये बच्चों के लिए एक अवेयरनेस प्रोग्राम है। लाइक बहुत सारे बच्चे जो अंडर प्रिविलेज बच्चे या गवर्नमेंट स्कूल हो या प्राइवेट स्कूल के बच्चे हैं, उनका बहुत तरह का कन्फ्यूज़न रहता है कोर्स को सेलेक्ट करने में, पढ़ने में, बहुत आगे कहाँ जाके पढ़ेंगे। तो इसी को मद्देनज़र रखते हुए हमने सिलीगुड़ी से यहाँ के एक प्रोग्राम ऑर्गेनाइज किया जिसको हमने करियर एक्सपो 2024 का नाम दिया है, जिसमें हमारे भारत के 25 राज्यों से विभिन्न 25 कॉलेज आ रहे हैं, जिसमें तकरीबन 50 काउंसलर्स रहेंगे जो यहाँ के लोकल बच्चे को कोर्सेज के बारे में तकरीबन मोर देन 300 कोर्सेज के ऊपर ब्रीफ करेंगे कि आप इसके आर्ट्स के बाद हो या कॉमर्स के बाद हो या साइंस के बाद हो, उसमें भी सेगमेंट्स होता है, फिजिक्स है, मैथ्स है, बायोलॉजी है, उसमें भी जैसे कॉमर्स में अकाउंट्स ऑनर्स पढ़ना है या आपको CS करना है, CA करना है, CAA करना है, तो वो हर एक टॉपिक के ऊपर बात करेंगे और उन्हें ब्रीफ करेंगे कि बेटा आप इस सब्जेक्ट में स्ट्रांग हो, आप इसको लेके आगे बढ़ो, हमारा कॉलेज आपको इस तरह से सपोर्ट करेगा, हमारे कॉलेज से आपको इस तरह के हम लोग स्कॉलरशिप प्रोवाइड करेंगे, जैसे दिल्ली, मुंबई, चेन्नई, बेंगलोर, हैदराबाद, पुणे हो गया, राजस्थान हो गया, हरियाणा हो गया, आपका दिल्ली NCR हो गया, कोलकाता, इवन सिक्किम से भी कॉलेजेस आ रहे हैं आपके शहर में।
ये तो मेट्रो सिटी में करने से भी होता है, आप यहाँ पे क्यों किए?
देखिए, मेट्रो सिटी में क्या है ना कि they are
Rahul Prasad ज्यू, उहाँले जुन चाहिँ अघि तपाईँहरूलाई सबै एक्सप्लेन गर्नुभयो, के हो कसो हो भन्ने सबैलाई त अवगत भइहालेको छ। अब तर यहाँ एउटा विषय चाहिँ अलिकति झन् इम्पोर्टेन्ट लाग्यो मलाई, के भने त्यो जुन चाहिँ नानीहरू राम्रो स्टुडेन्टहरू छ, घरको अवस्था राम्रो छैन, पढ्नु सक्दैन, माथि चढ्नु सक्दैन, कोही डक्टर पढ्नु सक्दैन, कोही के पढ्नु सक्दैन, वकिल पढ्नु सक्दैन, के पढ्नु, तर नानीहरू चाहिँ राम्रो छ। अब तर अब त्यस्तो नानीहरूले त घरबाट त सहायता पाएको हुँदैन। तर यहाँहरूको स्पोन्सर, यहाँहरूको जुन चाहिँ यो अहिले एउटा तपाईँहरूले क्यारियर गाइडेन्सको एउटा सूचनाहरू सबै प्रसार गर्नुहुँदैछ, उहाँहरूले सबै दिनुहुन्छ। त्यसमा चाहिँ त्यस्तो पाउँदा चाहिँ यहाँ हाम्रो दुर्गम क्षेत्रको नानीहरूले पनि मौका पाउने रहेछ भनेर चाहिँ हामी अब यसरी आश्वस्त पनि छौँ अनि खुसी पनि छौँ। अनि यस्तो प्रकारको आयोजना पहिला अलिकति सामान्य रूपले मात्रै भएको जस्तो मलाई पनि लाग्छ, भयो हुनु चाहिँ स्कुल कलेजहरूतिर, तर यो चाहिँ एउटा बृहत रूपमा अनि
र उहाँहरूको अर्गनाइजेसनमा, उहाँहरूको आयोजनामा 4 तारिक, आगामी 4 अप्रेल 2024को दिन बिजनबारीको हरियाणा ब्याङ्क रोड स्थित हरियाणा भवनमा एउटा करियर एक्सपो 2024को एउटा जुन चाहिँ आयोजना गर्नुभएको छ, यो अत्यन्त राम्रो विषय हो। विशेष गरेर हाम्रो यो एउटा ग्रामीण क्षेत्रमा यो प्रकारको एउटा करियर एक्सपो हुनु अत्यन्त महत्त्वपूर्ण कुरो हो। र विशेष उहाँले अघि तपाईँहरूलाई बताइहाल्नु भएको छ। र हाम्रो जति पनि विद्यार्थी नानीहरू छन्, स्कुलको होस् वा कलेजेसको नानीहरू जो अहिले अध्ययनरत छन् र जो जो अध्ययन सकेर पास आउट पनि भएको छन्, उनीहरूको निम्ति यो एक्सपो अत्यन्त जरुरी छ। कारण
विगतमा पनि यस्तो एक्सपोहरू भएको छ कि तपाईँलाई के जानकारी?
मलाई जहाँसम्म लाग्छ, सानोतिनो एउटा काउन्सिलिङहरू सायद भयो होला दुई चार जग्गा बिजनबारीमा, तर यो बृहत रूपमा उहाँले अघि भन्नुहुँदैछ 25-30वटा कलेजेसको अब एक्सपर्टहरू यहाँनिर आउनुहुँदैछ त्यो एक्सपोमा, र यो अत्यन्त ठुलो मौका हो। र हाम्रो विशेष गरेर म स्कुलसित सम्बन्धित भएको कारणले गर्दा एउटा कुरो म के जनाउन चाहन्छु भने हाम्रो नानीहरू पढ्छन्, स्कुल आउँछ, कलेज आउँछ, पढ्छ, तर पढिरहेको हुन्छ त फ्युचरमा गएर के हुने त? उहाँले अघि भनेको जस्तै अब स्कुलमा आउनु छ, पढ्नु छ, घर जानु छ, यो सबै कुरो मात्रै हुन्छ। तर भविष्यमा गएर हामी कुन चाहिँ करियर हामी चुन्छौँ, भविष्यमा गएर हामी के काम गर्छौँ?
नमस्ते सबैजना, मेरो नाम चाहिँ बासना। अन्त I will be managing this event on the 4th of April. So I would like to request everyone to please come for this expo because this expo is happening on a very big scale. So to reap all the benefits, I would like to request each and everyone from no matter how far and how near you are, please come and take the best advantage of this expo. I would advise all the parents also to come with their children so that they are also educated about what their kids can do and what the children can pursue for their career, what are they interested in, especially because lots of students, they have another interest but they're studying another subject. So I would like to request their parents also to come with their children. I would request the teachers to come so that they are also educated about the various types of careers that their students can pursue. And I would like even the principals, even the local people to come and support us. I would like to request each and everyone to please come. And I would also like to ask some of the children from Bijanbari and the surrounding area to come and help me during the event. I need some volunteers. So please come and support us. You will be blessed with, you will nourish your knowledge, your knowledge will be nourished. So please come.
Thank you.
मर्मामा आयोजित 5 दिवसीय श्री रामकथा समाप्त। मिरिक महकुमा मर्मा चियाबारी डाँडाधुरा स्थित जल्पादेवी मन्दिर परिसरमा गत शनिबारदेखि सुरु भएको 5 दिवसीय श्री रामकथा महापुराणको समापन बुधबार भव्य धार्मिक अनुष्ठानमा समाप्त भएको छ। प्रथम दिन पूजास्थलबाट शोभायात्राको आरम्भ गरिएको महापुराणको अन्तिम दिन कथावाचन, भजन, विभिन्न झाँक्री प्रस्तुति साथै पूर्ण आहुति गरी समापन गरियो। 5 दिवसीय श्री रामकथा महापुराण समारोहमा पण्डित पुरुषोत्तम श्रीकृष्ण न्यौपाने प्रमुख व्यासको रूपमा उपस्थित रहेका थिए।
नमस्कार, हामी मर्मा डाँडाधुरा पञ्चदिवसीय रामकथाको सम्पूर्ण पूजा कमिटीको पक्षबाट सम्पूर्ण भक्तजनमा हामी सबै सबै भक्तजनहरूप्रति डाँडाधुरा जल्पादेवी मन्दिरको आशीर्वाद सबै सबैमा पुगुन् अनि शान्ति स्थापना हुन् पहाडमा भनेर नै हामीले पञ्चदिवसीय रामकथाको आरम्भ गरेको थियौँ र आजको अन्तिम दिन सबै सबै भक्तजनहरू एकदमै खुसी साथ, हर्षको साथमा भक्तहरू आइरहेको छ, पूजाको लोभ उठाइरहनु भएको छ र सबै सबैलाई पुनः फेरि एकपल्ट हामी नम्र निवेदन चढाउन चाहन्छौँ कि आज हाम्रो जल्पादेवी देवी मन्दिरमा जुन महापुराण श्रीराम कथाको आज समापन हुन गइरहेको छ, सबै सबै भक्तजनमा हामी पुनः एकपल्ट सबै सबैमा बधाई दिन चाहन्छौँ।
लामो प्रतीक्षापछि आएको पानी बन्यो किसानहरूको निमित्त अमृत। लामो समयको प्रतीक्षापछि दार्जिलिङ जिल्ला लगायत हिमाली राज्य सिक्किम विगत 12 घण्टादेखि सुरु भएको वर्षाले बिजनबारी भेगमा किसानहरूले केही हदसम्म राहतको सास फेर्ने मौका पाएका छन् भने बिस्तारै रूपमा निरन्तर रूपमा परेको वर्षा खेतीपातीसँग अग्रसित किसानहरूको निमित्त अमृतसर भएको छ। अर्कोतिर उक्त वर्षाको कारण पहाडी भेगमा तापमान निकै तल झरेको बताइएको छ। स्मरण रहोस्, खेतीले प्रख्यात मानिने बिजनबारी इलाकामा इस्कुस, सुन्तला लगायतको अन्य सागसब्जीको खेती गर्ने कृषकहरूले यो पानीले निकै फाइदा पुगेको बताइएको छ। आजदेखि हुने भनिएको बिजनबारी च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिता वर्षाको कारण बाधित। स्थानीय प्रतिभालाई मञ्च दिँदै पहाडका खेलाडीहरू पनि प्रतिष्ठित क्रिकेट प्रतियोगितामा देखिनुपर्छ भन्ने उद्देश्यको साथमा आजदेखि आयोजित हुने च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिता हिजो बेलुकीदेखि आएको अविरल वर्षाको कारण बाधित भएको छ भने प्रतियोगिता आगामी 22 मार्चबाट सुरु गरिने आयोजक समितिले जनाएको छ। साथमा बिजनबारीमा यस फेरबदलको निमित्त आयोजक समितिले सबैप्रति क्षमा चाहँदै प्राकृतिकको अघि आफूहरू नतमस्तक बनेको बताइएको छ।
सबैलाई नमस्कार है। हामी बिजनबारी स्यामसङ रिटर्नका हामी सदस्यहरू है। हामीले आज बिजनबारी खेल मैदानमा क्रिकेट खेल ओपनिङ गर्ने जुन चाहिँ हामीले एउटा जमर्को कसेर हामीले सबै फाइनल टच दिइसकेका छौँ, तर राति यो जुन चाहिँ पानी परिरहेको छ, यो पानीले गर्दाखेरि हामीलाई यो खेल खेलाउनुमा निकै हामीलाई गाह्रो परेकोले गर्दाखेरि तपाईँहरूप्रति है हामी क्षमा चाहन्छौँ। अनि अब यो हामीले अहिले कमिटी हामी सबै बसेर यसलाई हामीले यो म्याचहरू जति छ पोस्टपोन गरेको छौँ। यो त्यसको तपाईँहरूलाई एकछिनबाट तपाईँहरूलाई फिक्चर तपाईँहरूले पाइहाल्नुहुन्छ है, तपाईँहरूको म्याच कति कति तारिक पऱ्यो। हामीले यो तपाईँहरूले दुःखले नै हामीले यो फिक्चर सारेको छौँ, त्यसमा हामी तपाईँहरूलाई दुई हात जोडी क्षमा चाहन्छौँ है। अब हामीलाई पनि यो अब फुटबलहरू भलिबलहरू भएको भए त सायद हामीले पानीमा पनि खेलाउन सक्थ्यौँ, तर क्रिकेट चाहिँ एकदमै जेन्टलम्यान गेम भएकोले गर्दाखेरि यो पिच अब हामीले किन ती एउटा पिच बनायौँ। अब हामीले जस्तो कि अब त्यो म्याटमा खेलाएको भए त हामीले यो म्याच खेलाउन सक्थ्यौँ, तर हामीले यो पिच बनाएकोले गर्दाखेरि हामीलाई कतिवटा असुविस्ता, यो हामीले म्याच खेलाउनुमा हामी असमर्थ भयौँ है। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई दुई हात, अहिले पनि दुई हात जोडी क्षमा चाहन्छौँ। अनि तपाईँहरूलाई अब चाहिँ म्याच हाम्रो 22 तारिक शुक्रबारको दिनदेखि हाम्रो सुरु हुनेछ है। पहिलो खेल चाहिँ एमसिसी मारेबुङ बनाम सिक्किम सोर्याङ श्रीबदाम क्रिकेट।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।